खास गरी यस क्षेत्रका खेलप्रेमी दर्शकहरूमा चाहिँ यो एउटा जितपुरसिमरा गोल्डकप हुन्छ कि हुँदैन भन्ने एक किसिमको चाहिँ चिन्ता थियो, चासो थियो। आज तपाईँ आफ्नै मुखले भनिदिनुहोस्, जितपुरसिमरा गोल्डकप हुन्छ कि हुँदैन?
हो। यो सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण यो खेलप्रेमी दर्शकहरूले यतिको चासो राखिदिएको भएकोमा यही मिडिया मार्फत म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो अलिकता प्राविधिक समस्या भनौँ न, हाम्रो आन्तरिक कुराहरू, यो फिल्डका कुराहरूदेखि लिएर।
नमस्कार सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। मधेस स्पोर्ट्स हेरिरहनु भएको छ। अब खेल्नेछ मधेस, अब खुल्नेछ मधेस। हामी यति बेला बाराको सिमरामा रहेको सिमरा रङ्गशालामा छौँ। दर्शक महानुभावहरू, मौफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता जितपुरसिमरा गोल्ड कपको 15औं संस्करण यही चैत्र 22 गतेबाट यो सिमरा रङ्गशालामा सुरु हुन गइरहेको छ। र आज हामी यो सिमरा रङ्गशालामा आइरहँदाखेरि यहाँको तयारी, यो फुटबल प्रतियोगिताको अन्य विविध पक्षका बारेमा बुझ्दैछौँ। र यो घाँसे मैदान जहाँ तपाईँले देखिरहनु भएको छ, यो प्रतियोगिता स्थल सिमरा रङ्गशाला हो र सिमरा रङ्गशालाको प्रतियोगिताको तयारी तीव्र रूपमा भइरहेको छ। यो घाँसे मैदानमा अहिले तपाईँले यो घाँस देखिरहनु भएको छ र यो घाँस केही दिनपछि यसलाई चाहिँ कटिङ गरिनेछ, काटिनेछ र फुटबल सञ्चालनको निम्ति, प्रतियोगिता आयोजनाको निम्ति सम्पूर्ण तयारी पुरा गरिनेछ। चैत्र 29 गतेसम्म आयोजना हुनेछ यो प्रतियोगिता। हामी यो प्रतियोगिता स्थलबाट थप केही कुराकानी बुझ्दैछौँ। नवजनजागृति युवा क्लब सिमराको आयोजनामा हुन गइरहेको यो प्रतियोगिताको बारेमा हामी थप बुझ्दैछौँ। आयोजक नवजनजागृति युवा क्लब सिमराका अध्यक्ष आदरणीय रामचन्द्र लामाजी हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्कार अध्यक्ष, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदमै
चैत्र 22 गतेबाट यो 15औं संस्करणको जितपुरसिमरा गोल्डकप यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। खास गरी यस क्षेत्रका खेलप्रेमी दर्शकहरूमा चाहिँ यो एउटा जितपुरसिमरा गोल्डकप हुन्छ कि हुँदैन भन्ने एक किसिमको चाहिँ चिन्ता थियो, चासो थियो। आज तपाईँ आफ्नै मुखले भनिदिनुहोस्, जितपुरसिमरा गोल्डकप हुन्छ कि हुँदैन?
हो। यो सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण यो खेलप्रेमी दर्शकहरूले यतिको चासो राखिदिएको भएकोमा यही मिडिया मार्फत म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो अलिकता प्राविधिक समस्या भनौँ न, हाम्रो आन्तरिक कुराहरू, यो फिल्डका कुराहरूदेखि लिएर माथि हामीलाई हाम्रो जुन टुर्नामेन्ट गराउनमा हाम्रो रेफ्रीको बहुत महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर,
अब त्यो रेफ्री नै हामीलाई अलिकति उपलब्ध भएन, किन 5वटा टुर्नामेन्ट एकैचोटि परिदिनु गएको कारणले माथिले रिक्वेस्ट गरे भए पनि हामीले सार्न परेको हो। र अब चाहिँ यसपालि त्यस्तो छैन, हामीले उहाँसँग कुरा गरेर अब चाहिँ सार्न सक्दैन, हाम्रो यसो छ भनेपछि उहाँहरूले हामीलाई रेफ्री दिनलाई तयारी पनि भइसक्नु भएको छ। यसपालि चाहिँ सर्दैन, दर्शकहरूले ढुक्क भएर बस्नुभएको हुन्छ। र यो 22 गतेदेखि 29 गतेसम्मको लागि चाहिँ हामीहरूलाई यस रङ्गशालामा टाइम दिनुहुन्छ भन्ने आशा छ।
फ्लड लाइटमा राति बसेर हेर्न सक्छौँ मजाले, होइन?
सक्छौँ।
अब यसको तयारीको पक्ष पनि कुराकानी गरौँ। यो घाँसे मैदान हामी यहाँ देखिरहेका छौँ, घाँस काट्न पनि बाँकी छ, धमाधम तयारी पनि गरिरहनु भएको छ। तयारी कहाँसम्म पुग्यो?
तयारी मोटामोटी हाम्रो सबै कुरो भनौँ न, अब यहाँ फिल्डमा तपाईँले देखिहाल्नुभयो, यसमा अलिकति हाम्रो अब घाँस काट्न बाँकी छ, किनभने घाँसलाई पहिला राम्रोसित नउमारेर उमार्नु पऱ्यो, उमारेर अनि त्यो लेभलमा काट्नलाई पहिल्यै काट्दाखेरि चाहिँ कस्तो भने यो फेरि एउटा लेभल कट्छ र अर्को लेभल फेरि माथि आउने भएर हामीले यसलाई रोकेको छौँ। एकचोटि रोलर चलाइसकेका छौँ, अब एकचोटि फेरि अब रोलर चल्छ, त्यो आधार गरेर फिल्ड तयार हुन्छ। र उता अब आर्थिक पाटोको हकमा चाहिँ नगरपालिकासँग अब एक दुई दिनमा हामी गएर कार्यादेश लिएर यो खेल सञ्चालनको लागि चाहिँ अगाडि बढ्न हामी तयार भइसकेका छौँ।
यो आर्थिक विषय यहाँहरूले जोडिरहँदा अहिलेको यो परिस्थिति निकै विषम परिस्थिति पनि छ, होइन? आर्थिक रूपमा चाहिँ एकदम सङ्कटको स्थिति छ, चलायमान छैन कुनै पनि क्षेत्र।
छैन।
अब यो अवस्थाका बीच चाहिँ प्रतियोगिता आयोजना गर्न कतिको चुनौती छ यहाँहरूलाई, कतिको चुनौतीपूर्ण रह्यो?
चुनौती छैन। अहिलेको यो आर्थिक मन्दीदेखि लिएर हरेक कुराहरू तपाईँहरूले अब चारतिर बुझ्नु भएको छ होइन। कुनै पनि कल कारखाना कुनै पनि ठाउँमा गएर भन्दाखेरि पनि अब अहिले कसैले पनि खुलेर हात खुलेर मद्दत गर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि नै हामीलाई धेरै कठिनाइ भएको छ अहिलेको उसमा होइन। मान्छेले अब हामी सबैलाई रिक्वेस्ट गर्दैछौँ, अब यो सिमरा, जितपुर सिमराको एउटा शानको रूपमा हो, भोलि एउटा पहिचान पनि लिएको छ होइन। त्यसैको कारणले गर्दा पनि र अब आउने जो 11औँ राष्ट्रिय खेलकुद जुन यो मधेस प्रदेशमा हुन गइरहेछ त्यसको लागि पनि यसले केही न केही सपोर्ट गर्छ भन्ने मलाई आशा छ। किनभने हामीले गेम कन्टिन्यू गर्न सक्यौँ भनेदेखि यो खेलकुदमा यहाँ राम्रो छ है भन्ने कुरो सुन्न आउँछ र मान्छेले यहाँ आउँछ पनि। जसरी आज हाम्रा राखेपका उपाध्यक्षज्यू पनि आइपुग्नु भएको थियो, यहाँ सबै रङ्गशाला निरीक्षण गर्नुभएको थियो, रङ्गशालाको पूर्वाधारको लागि पनि कुराहरू भइरहेछ।
हजुर,
हो, यही कुराहरूलाई जोडेर पनि हामीले गाह्रो साह्रो जे जस्तो अवस्थामा भए पनि अहिले यो 15 संस्करणलाई हामी पुरा गर्ने बाचा लिएका छौँ, पुरा गर्छौँ पनि।
ओके, अब सिमरा गोल्डकप हुँदै यो जितपुरसिमरा गोल्ड कपसम्म आइरहँदाखेरि यसको महत्त्व होइन, यसको इज्जत शान एउटा छुट्टै छ। मोफसलमै एउटा प्रतिष्ठित फुटबल प्रतियोगिता कुनै समय त उच्च धनराशिको थियो, भलै त्यो धनराशि छैन तर प्रतिष्ठित छ फुटबल प्रतियोगिता। यो संस्करणलाई चाहिँ महत्त्वका साथ हेर्ने गरिन्छ। सहभागी टिमको अलिकति चर्चा गरौँ, यसपटक कतिवटा टिमको सहभागिता हुनेछ?
यसपालि हामीले 8वटा टिम सहभागिता गर्नेछौँ र जसमध्येमा 4वटा चाहिँ ए डिभिजन टिम काठमाडौँको र बाँकी 4वटा चाहिँ हामीले मफसलसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, किनकि खेलको विकासको लागि अब मफसलले गेम गराउँछ तर माथि ए डिभिजनका टिमहरूले खेलाडी मात्रै राख्ने भयो, खेलाडी पाल्नलाई ए डिभिजनले पालिदिया हुन्छ, खेल खेलाउने भनेको मफसलले गराउनुहुन्छ।
ए हजुर,
त्यही भएर हामीले दुइटालाई समन्वय गरेर मफसललाई पनि समेट्ने र ए डिभिजनलाई पनि समेट्ने हिसाबले अब यसपालि 8वटा मात्रै टिम गरेका छौँ, जसमध्येमा 4वटा ए डिभिजन र 4वटा हाम्रो मफसलको।
ओके। विगतका संस्करणबाट चाहिँ तपाईँहरूले एउटा प्रतियोगिता स्थलमा फुटबल हेर्ने सँगै खानाका फुड फेस्टिभल पनि आयोजना गर्नुभएको थियो, एउटा त्यसले पनि छुट्टै एउटा रौनकता सिर्जना गरेको थियो। केही आकर्षणहरू थप हुनेछन् यस वर्षको फुटबल प्रतियोगितामा? केही नयाँ पृथक चिजहरू देख्न पाउनेछौँ?
अब यसमा चाहिँ हामीले एक चरण होटल व्यवसायीसँग एउटा साधारण मिटिङ बसिसकेका छौँ अनि हामीले उहाँहरूलाई भनेका छौँ जुन दर्शक यहाँ आउनुहुन्छ उहाँलाई अलिकता हामीले केही पर्सेन्ट दर्शकलाई मात्रै भए पनि अलि अबेरसम्म राख्नलाई के प्रावधान छ त, त्यसमा नयाँ नौलो केही लिएर आउँ न, किनकि हामीसँग खाना छ, हामीसँग समय छ, रातको समय छ होइन, टाइम पनि छ, तर त्यसमा उहाँहरू दर्शक चाहिँ यहाँ नबसेपछि त्यो खानाको त्यो समयको औचित्य भएन।
हजुर,
त्यसले गर्दा पनि उहाँहरूलाई हाम्रो रिक्वेस्ट के छ भने केही नयाँ चिजहरू ल्याउनुहोस् भनेका छौँ। र यसपालि तपाईँहरूलाई एउटा कुरो नयाँ कुरा के भन्न चाहन्छु भने यसपालि हामीले ओपनिङ पनि र फाइनल पनि शुक्रबारको दिनमा राखेका छौँ, किनभने मान्छेलाई शनिबारको दिन छ, अब फाइनलको टाइम हुन्छ अनि मान्छे आउँछन्, एकछिन पर्खनु सर, 2 मिनट बस्नु न, एउटा खाजा खाएर जाउँ न त भनेर भन्दा नि हाम्रो प्राइज वितरण भइरहेको हुन्छ, टाइम लाग्छ, भोलि हजुर घडी देखाएर भोलि त मेरो अफिस जानुपर्छ, म चाहिँ जान्छु भनेर निस्किन थालेँ। अनि त्यसले गर्दा पनि अब यो रात्रिकालीनको फुटबललाई चाहिँ शुक्रबार राख्न पाएदेखि कमसेकम त्यसले पनि हाम्रा खेलप्रेमी दर्शकहरूलाई जुन घडी हेरेर घर जानुपर्ने बाध्यता तुल्याउँदैन कि भन्ने एउटा विश्वास लिएको छु र अनि हाम्रो होटल व्यवसाय सङ्घले पनि त्यसलाई साथ र सपोर्ट गर्छ भन्ने आशा छ मलाई।
हुन्छ। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरू जसले यो भिडियो हेरिरहनु भएको छ र यो उत्सव एक किसिमको यो महोत्सव, खेलको महोत्सव पनि हो, एउटा उत्सव पनि हो होइन, जितपुरसिमरा गोल्ड कपको प्रतीक्षामा हुनुहुन्छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ल, सम्पूर्ण खेलप्रेमी दर्शकहरूमा मेरो दर्शकलाई जोडेर बिन्ती के छ भने तपाईँहरूले अब हुन लागेको यो 15औं संस्करणको जितपुरसिमरा गोल्ड कपलाई माया गरेर यहाँ आएर फुटबल हेरिदिनु होला र यहाँका जति पनि हामीले गरेका प्रयासहरूलाई राम्रो नराम्रो के छ त्यो पनि छुट्याइदिनु होला, किनकि योभन्दा अझै राम्रो गर्ने विचार छ। त्यसको लागि तपाईँहरूको केही कुराहरू पनि केही सुझावहरू छ भने त्यो पनि हामीलाई भनिदिनु होला। र अनि यहाँका हाम्रो जुन यो 15औं उसमा जुन महोत्सव जस्तो हामीले गर्ने गरेका छौँ, जुन खाना महोत्सवसहित राखेर जुन होटल व्यवसायसँग, त्यसको पनि मजा लिइदिनु हुन्छ भन्ने आशा साथ सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हस्, हुन्छ, सफलता कामना गर्दछौँ।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवजनजागृति युवा क्लब सिमराका अध्यक्ष रामचन्द्र लामा। र यही चैत्र 22 गतेबाट सुरु हुँदैछ 15औं संस्करणको जितपुरसिमरा गोल्डकप। हामी पनि जितपुरसिमरा गोल्डकप जुन यो प्रतियोगिता स्थल सिमरा रङ्गशालामा सुरु हुनेछ, हामी प्रत्येक दिनको अपडेटको साथमा, प्रत्येक दिनको गतिविधिको साथमा मधेस स्पोर्ट्स मार्फत तपाईँहरूमा आज जोडिनेछौँ। तबसम्मको लागि क्यामेरामा अमन श्रेष्ठका साथ म प्रदीप गौतम पनि बिदा हुन्छु। नमस्कार।